नेपालको हिमाली तथा उच्च पहाडी क्षेत्रको जीवनशैलीको एउटा अमूल्य हिस्सा हो याक पालनको सुन्दर परम्परा। याक, जसलाई सामान्य नेपालीहरूले चौरी पनि भन्छन्, यो हिमाली जनजीवनको अमूल्य र अभिन्न हिस्सा पनि हो। वास्तवमा याक भाले हो र यसको पोथीलाई नाक अथवा नाङ भनिन्छ। याक नाकको स्थानीय गाईसँगको प्रजननबाट जन्मेका पशु चाहिँ चौरी हुन्। यी नाक र चौरी नै हिमाली तथा उच्च पहाडी क्षेत्रमा उत्पादन हुने दुध, घिउ, छुर्पीको मुख्य स्रोत हुन्। नाक चौरीको दुध बाक्लो, पौष्टिक र ऊर्जामूलक हुन्छ। यसबाट बन्ने घिउ, दही, छुर्पी हिमाल तथा उच्च पहाडमा बस्ने नेपालीको आहारा मात्र नभएर बलियो आम्दानीको स्रोत पनि हो। त्यस्तै याकको छाला र उनले हिमाली तथा उच्च पहाडी भेगको चिसो वातावरणमा बस्ने नेपालीहरूलाई तातो राख्न ओढ्ने, ओछ्याउने र न्यानो कपडाको जोहो गर्छ। त्यसैले त यस भेगका नेपालीहरू भन्छन्, याक चौरी बिना हाम्रो जीवन अधुरो छ। याक किसानको साथी मात्र होइन, यो हिमाल आरोही र पदयात्रीहरूका लागि पनि भरपर्दो सहयात्री हो। यो आफैमा एउटा पर्यटन गन्तव्य समेत हो। त्यस्तै हिमाली तथा उच्च पहाडी दूर दराजका क्षेत्रहरूमा औषधि, अन्न, लत्ता कपडा ढुवानीको प्रमुख साधन समेत यही याक नै हो। नेपालमा याक प्राकृतिक चरणमा निर्भर छ। यसले हिमाली जैविक विविधताको संरक्षणमा समेत टेवा पुगेको छ। तर जलवायु परिवर्तनको प्रभाव याक पालनमा पनि देखा पर्न थालेको छ। हिमालमा हिउँको मात्रा घट्दैछ, चरण क्षेत्र सुक्दै र खुम्चिँदै गएका छन्। सामुदायिक वनको विकास र विस्तारले वन क्षेत्र बढेको छ, वन्यजन्तु बढेका छन्, तर याकको अस्तित्वमा चुनौती थपिँदै गएको छ। चरण क्षेत्र अभाव हुँदा खानेकुरा पुर्याउन र वन्यजन्तुबाट हुने शिकारबाट बचाउन यस भेगका किसानहरूको सामूहिक चुनौतीको रूपमा देखा पर्दै गएको छ। नेपालमा याकको संरक्षणका लागि सरकारले धेरै अगाडिदेखि नै कार्य गरिरहेको छ। यस क्रममा याक चौरीको विशेष महत्त्वलाई आत्मसात गर्दै विक्रम सम्वत 2009 मा नै रसुवाको लाङटाङमा याक चिज उत्पादन केन्द्र खोलिएको थियो, जुन आजसम्म पनि यथावत सञ्चालनमा रहेको छ। यसैगरी याकको संरक्षण, प्रवर्धन र दिगो उपयोगको लागि सोलुखुम्बु जिल्लाको स्याङबोचेमा विक्रम सम्वत 2030 वैशाख 7 गते चौरी विकास फार्म स्थापना गरी हाल याक आनुवांशिक स्रोत केन्द्रको रूपमा रहेको छ। यस केन्द्रले याकको न्युक्लियस हर्ड संरक्षण, आनुवांशिक सुधार, अनुसन्धान र प्रविधि विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ र देशका अन्य भागमा समेत आवश्यकता र मागका आधारमा याक नाक आपूर्ति गरिरहेको छ। यसका साथै प्रदेश सरकार हिमाली र उच्च पहाडी क्षेत्रका स्थानीय तहबाट समेत याक विकासमा लगानी भएको छ। हिमाली तथा उच्च पहाडी क्षेत्रमा याक पालन गरी बसेका नेपाली जनताको लामो समयदेखिको आफ्नो पहिचान हुनुपर्ने आवाजको सम्बोधन गर्न नेपाल सरकार मन्त्री परिषदले विक्रम सम्वत 2081 साल असोज 2 गते प्रत्येक वर्षको वैशाख 7 लाई राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेको छ। यस दिवसको घोषणाले याकको जैविक, आर्थिक र सामाजिक महत्त्वलाई थप उजागर गर्नुको साथै यसको संरक्षण, प्रजनन सुधार तथा हिमाली समुदायको समृद्धिमा प्रवर्धन गरेको छ। यस क्षेत्रको दिगोपनको लागि याक चौरी मूल्य श्रृङ्खला अभिवृद्धिमा संलग्न सबै सरोकारवालाहरूबाट सक्रिय सहभागिता तथा योगदानको अपेक्षा अहिलेको आवश्यकता हो। यिनको संरक्षण र दिगो उपयोग मार्फत हिमाली क्षेत्रको खाद्य, पोषण सुरक्षा, जलवायु अनुकूलन र ग्रामीण जीविकोपार्जनमा महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ। याक हिमाली क्षेत्रको मौलिक जैविक सम्पदा हो, संस्कृति हो, पहिचान हो र प्रकृतिसँगको सहअस्तित्वको उत्कृष्ट उदाहरण हो। आजको दिनमा संकल्प गरौँ, याक पालनलाई प्रवर्धन गरौँ, हाम्रो हिमाल, हाम्रो प्रकृति र हाम्रो समुदायलाई दिगो बनाऊ।